मित्रहरू नमस्कार। अहिले तपाईहरूले हेरिरहनु भएको यो दृश्य विद्यालयको गेट हो, फलामे गेट। त्यसलाई घेराबेरा भइसकेको अवस्थामा गेटलाई चाहिँ पूर्ण त्यहाँ राम्रो बनाउनको लागि गेट जडान हुने काम भइरहेको छ। हामी यो गेट सम्बन्धी केही कुराकानी यो विद्यालयको गेट भएकोले यो विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँग आउनेछौँ र यो विद्यालय श्री गजाधर माध्यमिक विद्यालय केरोन्जा र यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हामीसँग हुनुहुन्छ। सर, हामीले सुनेअनुसार यो गेटको चाहिँ शिक्षकहरूबाट चाहिँ रकम विनियोजन या उहाँहरूले सहयोग गरेको जस्तो देखियो, सुनियो।
हो हो, यो चाहिँ अब हामीले यो घेराबेरा चाहिँ नगरपालिका मार्फतै गरेको हो।
हजुर हजुर
नगरपालिकाले यो रकम नगरपालिका शिक्षा शाखा मार्फत नगरपालिका मार्फतै उपलब्ध गराएर यो चाहिँ घेराबेरा गर्न सफल भएका हौँ।
हजुर हजुर
र अब बाँकी हाम्रो घेराबेरालाई लगभग 14,75,000 को बजेट थियो।
हजुर हजुर
त्यो बजेटले हामीलाई यो घेराबेरा र यो गेटसम्म मुस्किलले त्यति बनाउनसम्म मात्रै पुग्यो। त्यो पनि बाँकी रह्यो जुन हामीले यो ढोका लाउने कुरा चाहिँ हामीले त्यो पैसाले थिएन पनि, इस्टिमेटमा पनि त्यो पुग्दै पुगेन।
हजुर हजुर
नपुगेपछि अहिले पछाडि सरहरूले उहाँहरूले चाहिँ यो स्कुलको आम्दानीको सबै स्रोतहरू हेरेर अब फेरि पुनः नगरपालिकाले अब गर्दा कहिले हुन्छ,
हजुर हजुर
समय लाग्न सक्छ, या विद्यार्थीहरू आउने जानेको कुरामा अब अप्ठ्यारो भाग्ने कुराहरूमा अब नियन्त्रण नहुने अनि मान्छेका मालवस्तु पनि भित्र छिर्ने, डिस्टर्ब गर्ने यी आदि कुराहरूले गर्दाखेरि उहाँहरूले आफ्नो आफै एकदम स्वतःस्फूर्त रूपमा उहाँहरूले हामी गेट लगाउँछौँ भनेर उहाँहरूले यो सहयोग गर्नुभयो।
हजुर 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 हजुर
उहाँहरूको यो ठुलो योगदान छ यो सरहरूको। अहिले जति यहाँ स्टाफ सरहरू कर्मचारी हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा यो ठुलो काम गर्नुभएको छ।
हजुर
यो सायदै कम कम ठाउँमा यस्ता कुराहरू हुने गर्छन्। यसरी एकजुट भएर सरहरूको एकमत देखिन्छ। यो गेट निर्माणमा सबै सरले सहयोग गर्नुभएको छ र यसले पनि यो विद्यालयको के कुरो देखाउँछ भने यहाँको एकता, सरहरूको एकतालाई यो कुराले उजागर गर्छ र त्यो युनिटीले को कारणले गर्दा सबै कुरामा यसरी नै प्रभाव पर्छ होला भन्ने मैले आशा राखेको छु।
हजुर।
र उहाँहरूलाई यो म सरहरूलाई यस विद्यालय व्यवस्थापन समितिको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु यो कामको लागि उहाँहरूलाई।
सर, एउटा कुरा हामीले यो बाल कक्षामा एउटा टेलिभिजन हेऱ्यौँ, त्यो पनि यहीँको शिक्षक महिला शिक्षकबाट आएको हो सर, उहाँले दिनुभएको सहयोग।
हो, यो उहाँले यो चाहिँ सहयोग गर्नुभएको, उहाँले व्यक्तिगत रूपमा म एउटा टिभी बालकक्षालाई उपलब्ध गराउँछु भनेर उहाँले नै सहयोग गर्नुभएको।
हजुर
यहाँ कल्पना ताछुरिया भन्ने एकजना म्याडम, कल्पना होइन,
हजुर, होइन अर्कै होला, खैर उहाँको अर्कै नाम छ, ठिकै छ।
सरी अर्कै नाम, ठिकै छ,
एकजना म्याडमले दिनुभयो।
उहाँको म्याडमले दिनुभएको छ।
तपाईँको यो टेलिभिजन दिने म्याडमको नाम के भन्नुभयो? टेलिभिजन दिने म्याडमको नाम
म्याडमको हो टेलिभिजन दिने तिलरूपा ताछुरिया, तिलरूपा ताछुरिया
तिलरूपा तासप्रिया। ल, तिलरूपा तासप्रिया।
उहाँले दिनुभएको।
हजुर
उहाँले स्वतःस्फूर्त रूपमा म एउटा लगाइदिन्छु भनेर यो उहाँले नै दिनुभएको, व्यक्तिगत दिनुभएको।
हजुर। अनि यहाँ चाहिँ अझै मैले शिक्षकहरूको ठुलो योगदान अनुसार पङ्खाहरू पनि सुने सर।
लगाएको छ, उहाँहरूको नाम पनि लेखिदिएको छ होइन।
हजुर।
पङ्खाहरू दिनुभएको छ सरहरूले, यस्ता कुराहरू धेरै छन् यहाँ सरहरूले योगदान गरेका धेरै।
अनि मैले व्हाइट बोर्ड पनि सुने सर, हो।
हो, त्यस्तो चिजहरू पनि छ।
अनि सर यो चाहिँ शिक्षकहरूले ठुलो नै योगदान गरेको देखियो। त्यसपछि यसमा अब म चाहिँ अलिकता सोधिहालौँ हजुर, अब तपाईँहरू हुनुहुन्छ, समुदाय हुनुहुन्छ, अरू सङ्घ संस्था छन्, के कस्तो छ अरूबाट आउने सहयोगहरू?
होइन, अरूबाट पनि हामीले, म यो विद्यालयको अध्यक्ष भइकन नगरपालिकाले पनि हामीलाई राम्रै सहयोगहरू गरिरहेको छ।
हजुर
जस्तो अब तपाईँको यो घेराबेरा यो एकदम धेरै उसको सङ्कटको विषय थियो, सबै स्कुलमा लागिसकेको लगभग सुनबत्तीमा, हाम्रोमा यो भइरहेको थिएन। यसमा नगरपालिकाको यो ठुलो सहयोग छ। यति गरिदिएकोमा पनि नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। र बाँकी अब एउटा भवन छ हाम्रो, यो अधुरो छ, यो पनि 5 वर्ष 6 वर्ष भइसक्यो यसको यो भवन।
हजुर हजुर। यो भवन अधुरो।
हजुर, अब यहाँ विद्यार्थी हामी त्यही भवनमा पढाइराखेका छौँ।
हजुर हजुर हजुर
अब त्यहाँ त्यो भवन चाहिँ हामीले आश गरेका छौँ नगरपालिकाले पुनः त्यसलाई पक्कै देखिराखेको छ, सहयोग गर्ने नै छ र त्यो बनाइदिनु नै छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर हजुर
अब अरू फर्निचरहरूको अभाव छ, त्यो फर्निचरहरू पनि हामीले अपेक्षा गरेका छौँ।
हजुर। ए
र समुदायको पनि धेरै कुराहरूमा अब यस्तो होइन कि यहाँ सरहरूले मात्रै गर्नुभएको छ, समुदायले पनि गरिराखेकै हुन्छन् कामहरू।
हजुर। ए
त्यसले गर्दा सरहरूलाई पनि जाँगर चलेको हो। नभएदेखि यदि समुदायले नगरिदिनु हो भने, व्यवस्थापन समिति समुदायले सहयोग नगर्ने हो भने सरहरूलाई पक्कै जाँगर चल्दैन थियो।
हो सर, हो, यो चाहिँ म पनि मान्छु।
हो, त्यसले गर्दाखेरि उहाँहरू आफू स्वतःस्फूर्त हामी चाहिँ किन नगर्ने त भन्ने उहाँहरूमा एउटा जागरुक भएको कारणले उहाँहरूले गर्नुभएको हो।
हो हो हजुर। ल, यस विद्यालयमा आएर चाहिँ समुदायको, शिक्षकको सबैको योगदान हामी हेरिरहेका छौँ। त्यसपछि एउटा कुरा सर, तपाईँलाई थाहा के कसो छ एउटा सोधिहालौँ, आउने बजेट सम्बन्धी केही कुराहरू त्यस्तो जानकारी पाउन सकिन्छ? तपाईँलाई आशा भरोसा दिएका केही कुराहरू छन्, योजनाहरू?
होइन, आशा भरोसा चाहिँ अब एउटा हाम्रो यो विद्यालयमा एउटा सरस्वती मन्दिर निर्माण गर्दैछौँ।
ए हजुर हजुर
10 लाख प्रदेश यो माननीय नुरसदी बेगमको
हजुर
फन्ड उहाँको पहलबाट प्रदेश सरकारबाट आएको छ 10 लाख रुपियाँ, एउटा सरस्वती मन्दिर निर्माण हुन्छ यहाँ।
हजुर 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 हजुर
अब बाँकी अब यो भवन, अब भवनमा पक्कै पनि मेयर साहबले अब यो चाहिँ गरिदिन्छु भन्ने खालको बाचा पनि गर्नुभएको छ।
हजुर हजुर हजुर
पुरा विश्वास छ, आशा छ योचोटि सायद यो भवन कम्प्लिट हुन्छ।
हजुर
र यसको लागि यो सम्बन्धित वार्डका वार्ड अध्यक्ष पनि लागि परिरहनुहुन्छ स्कुलको लागि होइन।
हजुर हजुर
अब यहाँका वाडाका वाडा जनप्रतिनिधिहरूले पनि बेला बेला आउने, विद्यालयमा हेर्ने के अभाव छ त्यो कुराहरू गर्ने, जस्तो यो फेनहरू सरहरूले दिनुभन्दा फाल्तु फेनहरू जति उपलब्ध गराएको छ त्यो वाडाले गराएको छ होइन। यहाँका अब यो रङरोगनका कुराहरू पनि वाडाले पनि गरेको छ। अब आफ्नो तरिकाले वाडाले पनि खर्च गरेको छ, नगरपालिकाले पनि सहयोग गर्छ, गरिरहेको छ बेला बेला। ठिक छ, अब हामीलाई आशा छ अब 1-2 वर्षभित्रमा निकै कुराहरू पुरा हुने आशा राखेको छु हामीले।
अनि अन्तमा अब हामी लगभग धेरै कुराकानी गरिसक्यौँ। अन्तमा तपाईँलाई केही अझै छुटफुट केही कुराहरू भन्नु छ भने भन्नुहोस्।
ठिक छ, धन्यवाद छ सरलाई। अब यी सबै कुराहरू यस्तै हुन् र विद्यालय सुधारको लागि हामीले हाम्रो सुनबर्सी नगरपालिकामै एक खालको अब नगरले गरेको योजनाहरूमा जतिसुकै गरे पनि समुदाय त्यहाँको सम्बन्धित ठाउँका तत्त ठाउँका समुदायका मानिसहरू, त्यहाँका अभिभावकहरू नै जागरुक हुनुपर्छ। जबसम्म त्यो अभिभावक जागरुक भएर त्यस विद्यालयका शिक्षकलाई, त्यहाँका विद्यार्थीलाई व्यवस्थापन समिति राम्रो बनाएर सहयोग गर्ने वातावरण बनिँदैन तबसम्म विद्यालयमा सुधारको अपेक्षा बाहिरबाट गरेकोले मात्रै केही पनि हुँदैन। र सरले मात्रै पनि एक्लै केही गर्न सक्नुहुन्न, सरहरूलाई सहयोग चाहिँ चाहिन्छ। सरहरूले सबै थोक विद्यालयको प्रगति र त्यो विद्यालयको शिक्षाको उन्नति प्रगति गराउने कुरो सरहरूकै हो, अरू कसैले आएर गर्ने होइन। तर सरहरूलाई सहयोग चाहिँ दिनुपर्छ। मैले बुझेको कुरा चाहिँ एकदम सरहरूलाई सहयोग भयो भने सबै कुरा बिस्तारै हुँदै जान्छन्। यो चाहिँ मलाई लागेको कुरा यही हो।
ल, धन्यवाद सर। तपाईँ यही गाउँकै हुनुहुन्छ, छेउकै, र अहिले वर्तमान चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, र तपाईँले गरिने कामहरू हामीले आज महसुस गरिरहेका छौँ।
धन्यवाद, धन्यवाद। हजुर, हजुर,
पक्कै पनि विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हरेक विद्यालयहरूमा चाहिँ ठुलो योगदान हुँदो रहेछ र तपाईँलाई अग्रिम अझै अझै धेरै धेरै शुभकामना छ, गर्दै गर्नुहोला। अहिलेलाई यो भिडियो यहीँ राखेँ।
धन्यवाद।
धन्यवाद।